बाल्यकाल त त्यति सुनाउन लायक त छैन मेरो, किनभने म सानोमा मेरो जन्म दिल्लीमा भयो, भारतको। अनि दिल्लीमा म धेरै धेरै बिरामी भएँ। त्यतिखेर म बाँच्छ भनेर नि आश थिएन भन्नुहुन्थ्यो कि मेरो मम्मीले। अनि म बिरामी एकदम, अनि बाँच्छ भन्ने जस्तै थिएन अरे क्या।
माया मार्नु भएको थियो कस्तो?
अनि
त्यो पारिवारिक स्थिति चाहिँ तपाईँको?
पारिवारिक स्थिति ठिकै, त्यतिखेर अब 4 वर्षसम्म हामी अरूको घरमै बस्न पर्यो। त्यो कुराले चाहिँ एकदम दुःख लाग्छ, त्यो सम्झिन नि सक्दिनँ म त्यो कुरा। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
कहिले कस्तो चाहिँ गीत संगीतबाट चाहिँ मन मरेर अब म गीत संगीतबाट केही गर्न सक्दिनँ, म विदेश जान्छु भन्ने सोच चाहिँ तपाईँलाई कहिले आयो कि आएन?
त्यस्तो त आइरहन्छ बेला बेला बेला, किनभने गीत सङ्गीतमा लागेका सबै कलाकारहरू सुखी सम्पन्न हुनुहुन्न। अब कति त सफल हुनुभएको छ, अग्रज कलाकारहरू कति हुनुहुन्छ, उहाँको अवस्थाहरू उहाँले भन्नुहुन्छ क्या, यो गीत सङ्गीत क्षेत्र जति सङ्घर्ष गरे पनि सफल हुने मान्छे भइहाल्छ, नहुने मान्छे कहिल्यै हुँदैन भन्नुहुन्छ उहाँहरूले। म काठमाडौँमा पहिलोचोटि आउँदाखेरि दोहोरी साँझमा लगभग 11-12 दिन काम गरेको थिएँ, उमेर पुगेन भनेर फर्काइदिनु भएको थियो क्या मलाई। त्यतिखेर म 16 वर्ष थिएँ। 16 एकदम धेरै सम्मान छ मेरो सानीमा टिका सानो। मैले पहिलोचोटि कार्यक्रममा उहाँले लिएर जानुभएको थियो मलाई, स्टेज कार्यक्रम एउटा महोत्सवमा, माघी महोत्सव थियो हापुरीमा, उहाँले चाहिँ मलाई लिएर आफूसँगै बसालेर गाउन सिकाएर गाउन लाउनु भएको थियो क्या मलाई। अब त आँसु नआउला दिदी रुम भनी रुँदा नि, अब त आँसु नआउला दिदी रुम भनी रुँदा नि, भाइ बहिनी कैलाई म पढ्न छोडे पढ्ने मन हुँदा नि, ओ हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओ म पनि हुँ जानी। मैले त्यस्तै 20-25 हजार जम्मा थियो त्यो बेला चाहिँ मसँग। अनि याद छ क्या, मैले घर मेरो मम्मीलाई, हजुरआमालाई, त्यसपछि बहिनीलाई अनि सबैलाई तिजको उसमा चाहिँ मैले एकन्जर कपडा लगिदिएको थिएँ क्या, साडी लगिदिएको थिएँ मम्मीहरूलाई। अनि त्यो दिन चाहिँ एकदम याद छ मलाई।
मम्मी कतिको खुसी हुनुभएको थियो तपाईँको पहिलो कमाइबाट पहिलो उपहार पाउँदाखेरि?
एकदम मम्मी त धेरै खुसी हुनुहुन्थ्यो, मेरो हजुरआमा पनि धेरै खुसी हुनुहुन्थ्यो, मामा घरको हजुरआमा। पढ्न नपाएको कुरा, त्यो कुरा दोहोरीमा प्रस्तुत भयो जब भाइ बहिनीको लागि मैले पढ्न छोडेको थिएँ नि त, किनभने मैले त आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिनँ, राम्रोसँग पढ्न सकिनँ, तर म मेरो भाइ बहिनीलाई राम्रोसँग पढाउँछु, मेरो भाइ बहिनीको लागि केही गर्छु भनेर भन्ने सोचले नै मैले पढ्न छोडेको थिएँ नि त।
घरबाट मम्मीले चाहिँ कस्तो के भन्नुहुन्छ, के रेस्पोन्स गर्नुहुन्छ?
घरमा चाहिँ मेरो मोबाइल छ, घरमा कसैको मोबाइल छैन, अनि त्यो गाउँमा नेटले नै त्यति काम गर्दैन नि त। अनि त्यसपछि अब मम्मीले चाहिँ बजारतिर जानुभयो भने, मामाहरूको घरतिर, आन्टीहरूको घरतिर जानुभयो भने चाहिँ हेर्ने हो। अनि मम्मीले हेर्नुभएको रहेछ, अब फोन गरेर रुनु भएको थियो, अब बाबु तँलाई यस्तो दुःख छ जस्तो छ अनि भनेर भन्दै हुनुहुन्थ्यो। बाबु हरेस नखा जिन्दगीसँग, हामीलाई हाम्रो भाग्यमै दुःख भन्ने छ होला अनि भनेर कति कुराहरू बाध्यतामै भइरहेछन् अनि भनेर भन्नुहुन्छ। मम्मीले फोन गरेर सम्झाउनुहुन्छ बेला बेला, त्यही हो। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रुज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्सको माध्यमबाट पनि। अहिले पछिल्लो समयमा यहाँहरूले एकदमै धेरै माया गरिदिनु भएको, अझ विशेष गरेर भन्ने हो भने बहुचर्चित लोकप्रिय गायिका टिका सानुको भतिज हुनुहुन्छ। उहाँको अहिले पछिल्लो समयमा उहाँले गाउनुभएका अझ विशेष गरेर लाइभ दोहोरीहरूलाई चाहिँ धेरैभन्दा धेरै माया गर्दै आउनुभएको छ र उहाँका केही तिता मिठा कुराहरूलाई पनि यहाँले धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो र उहाँलाई चाहिँ अहिले पछिल्लो समयमा धेरै सपोर्ट पनि गरिदिँदै आउनुभएको छ। त्यही नै खुसीको कुरा हो। र सँगै आउनुहोस् अहिलेलाई चाहिँ भने निसान्त विकलाई मेगा स्टार टिभीमा स्वागत गरौँ। के छ निशान्तजी?
हजुर धन्यवाद। र हामीलाई जतिले हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत पारखी भगवान रूपी दर्शकहरूमा म लोक तथा दोहोरी गायक निसान्त विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार।
अगाडि एउटा शब्द चाहिँ भन्न छुटाउनु भयो, रुन्चे पनि भन्नु पर्थ्यो।
के शब्द? होइन, म रुन्चे त होइन ला।
शब्दले मन छोएर तपाईँ रुनुहुन्छ होइन?
हजुर,
ओके, अहिले पछिल्लो समयमा दर्शकहरूको अगाडि आफूलाई चिनाउन सफल हुनुभएको छ, दर्शकहरूले निसान्त विक भनेर चिन्न थाल्नु भएको छ होइन? कतिको व्यस्तता बढिरहेको छ अहिले हजुरको?
व्यस्तता त्यस्तो केही छैन, अहिले चाहिँ कोठामै बस्ने त्यही नै हो, तर फोन कलहरू चाहिँ धेरै आइरहेछ। त्यस्तो व्यस्तता कतै गाउन गएको त्यस्तो छैन। कतिले फोन गरेर सोध्नुहुन्छ स्टुडियोमा हो भन्नुहुन्छ, तर पनि त्यति व्यस्त छैन, कोही पनि नझुक्किनु होला।
किन लाइभ दोहोरी त एकदम राम्रो गाउनुहुन्छ तपाईँले होइन? झन् लाइभ दोहोरीमा त एकदमै धेरै अफर आउनु पर्थ्यो तपाईँलाई होइन?
यस्तो म लाइभ दोहोरी त गाएँ, तर अहिले पछिल्लो समयमा त्यति छैन लाइभ दोहोरी पनि। त्यही मैले पहिला जति गाएँ अहिले चाहिँ खै मलाई बोलाउनु हुन्न कहीँ पनि, मैले नि अहिले चाहिँ म आउँछु भनेर कहीँ पनि भनेको छैन। पहिला पहिला चाहिँ भन्थेँ, भन्दाखेरि पनि बोलाउनु थिएन। अब झनै अब उहाँहरूले बोलाउनु होला भन्ने अपेक्षामा चाहिँ छु, तर बोलाउनु भएको छैन कहीँ पनि, कुनै पनि लाइभ दोहोरी स्टुडियोहरूबाट अझै खबर भएको छैन। अब बोलाउनु होला नि कुनै दिन।
पहिला भन्दा पनि मान्नुहुन्थेन भनेपछि पहिला धेरै नै रिक्वेस्ट गर्नुहुन्थ्यो, मतलब आफूलाई गीत सङ्गीतमा चिनाउनको लागि चाहिँ तपाईँले धेरै नै सङ्घर्ष गर्नुभयो, तर तपाईँले सपोर्ट नपाउनु भएको हो अथवा प्लेटफर्म नपाउनु भएको हो?
मैले धेरै त्यस्तो लाइभ दोहोरी स्टुडियोहरूमा फोन गर्छु प्रत्यक्ष रूपमा। अहिले चाहिँ पछिल्लो समय चाहिँ गरेको छैन, तर पहिला चाहिँ के मलाई नि बोलाइदिनुहोस् भन्ने, अब पैसाको त हामीलाई त्यो कुरै हुँदैन थियो र त्यहाँ गएर गाउन पाए नि हुन्थ्यो भन्ने त्यो मनमा चाहिँ लाग्थ्यो हो, त्यस कारणले त्यो चाहिँ लाग्थ्यो।
के चिनिन्थ्यो कि भन्ने तपाईँलाई आश हुन्थ्यो?
अब कतिपयहरूले मेरो अनुरोधलाई स्वीकार गरेर बोलाउनु पनि भयो, कति ठाउँमा मैले गाएँ, कति ठाउँमा मैले गाएका दोहोरीहरू राम्रो पनि भयो र कतिपयहरूले त अब भाइरलको माग अलि बढी गर्नुहुन्छ, त्यस कारणले त्यतिखेर खासै स्थान पाइएन। तर अवश्य पनि आशा छ मैले कुनै न कुनै दिन अवश्य अवसर पाउनेछु भन्ने कुराको चाहिँ।
जस्तो तपाईँको अहिले पछिल्लो समयमा लाइभ दोहोरीलाई एकदमै धेरै माया गरिदिँदै आउनु भएको छ दर्शकहरूले होइन? अब चाहिँ तपाईँलाई कोसँग चाहिँ गाउने एकदम धेरै इच्छा छ तपाईँलाई?
गाउने त मैले लाइभ दोहोरीमा लगभग लगभग सबैसँग गाइसकेको छु। अब धेरै थोरै दर्शकले चिनिसक्नु भएको पनि छ होला, कतिले त हेर्नु पनि भएको छ होला, कतिले हेरेर पनि बिर्सिनु भयो होला।
अहिले इच्छा
धेरै प्राय गायिकासँग गएको छु। अब यस्तो उसँग त्योसँग गाउन भन्ने त अब त्यस्तो छैन, तर लाइभ दोहोरीमा अलि नाम चलेका अग्रज गायिकाहरूसँग गाउन चाहिँ मन चाहिँ छ सबैसँग। त्यो सबै जति लाइभ दोहोरी गाउने गायिकाहरू हुनुहुन्छ सबैजनालाई हाम्रो दर्शकहरूले राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूसँग सबैसँग गाउन मन छ, एकजना दुईजना भन्दा पनि।
सबैसँग। तपाईँले ठ्याक्कै दोहोरी गीत गाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मैले सानैदेखि गाउँथेँ, सानैभन्दा पनि जब म थाहा पाउने भएँ त्यसपछि चाहिँ मैले दोहोरी गाएर हिँडेँ, कम्पिटिसनहरू गाएर हिँडेँ। सानैदेखि भनौँ, जे होस् रुचि यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा दोहोरी गाएर हिँडेको चाहिँ अहिले पेसागत हिसाबमा हिँडेको 3 वर्ष भयो र दोहोरी त मैले सानैदेखि गाउँथेँ गाउँघरतिर।
तपाईँ गीत सङ्गीत पनि किन लाग्नुभयो? गीत सङ्गीतमा चाहिँ त्यस्तो के छ, के देखेर लाग्नुभयो?
गीत सङ्गीत मेरो रुचि पनि, मेरो रहर पनि र बाध्यता पनि हो। र एउटा कुराले गीत सङ्गीतमा म सानैदेखि म कलाकार बन्छु भन्ने एउटा त्यो सोच पनि र घर परिवारको त्यो बाध्यता र धेरै कुराहरूले चाहिँ म यो क्षेत्रमा पनि केही गर्न सकिन्छ भन्ने आँट बोकेर यो क्षेत्रमा प्रवेश गरेँ र अझै यही क्षेत्रमा सङ्घर्षरत छु र सङ्घर्ष गरिरहनेछु।
जस्तो तपाईँको दोहोरी आइसकेपछि चाहिँ घरबाट मम्मीले चाहिँ कस्तो के भन्नुहुन्छ, के रेस्पोन्स गर्नुहुन्छ?
घरमा चाहिँ मेरो मोबाइल छ, घरमा कसैको मोबाइल छैन। अनि त्यो गाउँमा नेटले नै त्यति काम गर्दैन नि त। अनि त्यसपछि अब मम्मीले चाहिँ बजारतिर जानुभयो भने, मामाहरूको घरतिर, आन्टीहरूको घरतिर जानुभयो भने चाहिँ हेर्ने हो। अनि मम्मीले हेर्नुभएको रहेछ, अब फोन गरेर रुनु भएको थियो, अब बाबु तँलाई यस्तो दुःख छ जस्तो छ अनि भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले दोहोरी हेरेँ अनि भनेर भन्नुभएको थियो। मम्मी चाहिँ धेरै रुनु भएको थियो, धेरै कुराकानी चाहिँ भएन। अनि छैन मम्मी, म सानीमाहरूसँगै छु, मलाई ठिक छ भनेर मैले मम्मीलाई सम्झाएँ। अनि रेस्पोन्स त राम्रै गर, अनि बाबु हरेस नखा जिन्दगीसँग, हामीलाई हाम्रो भाग्यमै दुःख भन्ने छ होला अनि भनेर कति कुराहरू बाध्यतामै भइरहेछन् अनि भनेर भन्नुहुन्छ। मम्मीले फोन गरेर सम्झाउनुहुन्छ बेला बेला, त्यही हो।
अब अलिकति हामी तपाईँको बाल्यकाल अवस्थातिर पनि जाऊँ न होइन। हुन त अहिले पनि मम्मीले तपाईँले अब धेरै कुराहरू पोखिसक्नु भएको छ होइन, मम्मीको कुराहरू पनि धेरै भनिसक्नु भएको छ।
हजुर।
अझै हामी जाऊँ न, तपाईँको बाल्यकाल अवस्था कस्तो थियो, तपाईँको पारिवारिक स्थिति कस्तो थियो होइन, थोरै बाल्यकालतिर पनि जाऊँ न हामी अहिले।
बाल्यकाल त त्यति सुनाउन लायक त छैन मेरो, किनभने म सानोमा मेरो जन्म दिल्लीमा भयो, भारतको। अनि दिल्लीमा म धेरै धेरै बिरामी भएँ। त्यतिखेर म बाँच्छ भनेर नि आश थिएन भन्नुहुन्थ्यो कि मेरो मम्मीले। अनि म बिरामी एकदम, अनि बाँच्छ भन्ने जस्तै थिएन अरे क्या।
माया मार्नु भएको थियो कस्तो?
अनि धेरै बिरामी भएँ। अनि त्यसपछि हामी नेपाल आयौँ। नेपाल आइसकेपछि लगभग म 7-8 वर्षको उमेरसम्म त नेपाली बोल्न नि नजान्ने। अनि नेपाल आइसकेपछि हाम्रो दाङ जिल्लाकै एकदम इन्डियाको बोर्डरसँग सटेको, तर पनि एकदम विकट ठाउँ, अझै पनि त्यो ठाउँमा गाडी मोटरहरू जाँदैन। त्यो ठाउँमा चाहिँ हामीले केही वर्ष त्यहाँ बस्यौँ। त्यसपछि त्यो स्कुलको धेरै समस्या क्या, त्यहाँ धेरै टाढा जानुपर्ने। अनि म चाहिँ मामाको घरै बसेर पढेँ। मैले 5 क्लाससम्म मामाको घर बसेर पढेँ, दाङको शान्तिनगर, पहिला बागमारे गाविस थियो, अहिले चाहिँ शान्तिनगर गाउँपालिका छ। अनि पहाडको ठाउँ छ अहिले त्यहाँ। अहिले हामी मामाको घर, पहिला त्यहाँ मामाको घर बस्नुहुन्थ्यो, मामाहरू बस्नुहुन्थ्यो त्यो घरमा, अहिले चाहिँ हामी बस्छौँ। अनि त्यहाँ चाहिँ मैले 5सम्म पढेँ। अनि बाल्यकालहरू मामाको घरमै बित्यो जे होस्, हजुरआमा मामाको घर हजुरआमासँग बसेर त्यहीँ पढेर बाल्यकालहरू बिते। अनि त्यसपछि म पनि बढ्दै गएँ, स्कुलहरू बढ्दै गयो, अनि धेरै कुराहरू धेरै जिम्मेवारीहरूले थिच्दै गएँ। त्यस्तै छ बाल्यकाल।
कस्तो थियो पारिवारिक स्थिति चाहिँ तपाईँको?
पारिवारिक स्थिति ठिकै। त्यतिखेर अब 4 वर्षसम्म हामी अरूको घरमै बस्न पर्यो। त्यो कुराले चाहिँ एकदम दुःख लाग्छ, त्यो सम्झिन नै सक्दिनँ म त्यो कुरा। अनि र अब अहिले चाहिँ ठिकै छ। त्यो बेलाको अवस्था चाहिँ एकदम त्यो म भन्नै सक्दिनँ, सम्झिनै सक्दिनँ। मम्मीले पनि त्यही कुराले मम्मीलाई धेरै पिर हुन्छ, जब हामी अरूको घरमा कहिले कसैको घर कहिले कसैको घर बसेर हिँड्थ्यौँ के। अनि तिनी कुराहरूले चाहिँ एकदम दुःख लाग्छ, नत्र ठिकै थियो हाम्रो।
तपाईँको बाबा चाहिँ?
बाबा पनि हुनुहुन्छ, बाबा चाहिँ एकदम बिरामी हुनुहुन्छ धेरै। बाबालाई केही न केही भएकै हुन्छ, त्यस्तो ठुलो बिरामी पनि होइन, तर पनि बाबाको जिउ कहिल्यै सन्चो नहुने के। त्यस कारणले बाबालाई विदेश जानुहोस् अनि कमाउन जानुहोस् भन्न नि कहिल्यै नसकिने, हामीले त्यो आँट नै गर्न सकेनौँ।
बाबाले चाहिँ भन्नुहुन्थ्यो म विदेश जान्छु कमाएर म तिमीहरूलाई पाल्छु अनि
बाबाले नि त्यो भन्नुहुन्थेन, बाबा चाहिँ इन्डिया जानुहुन्थ्यो प्रायः, किनभने पहिल्यैदेखि बाबा इन्डिया बस्या भए हुनाले इन्डिया चाहिँ धेरै जानुहुन्थ्यो। र इन्डिया गए पनि बाबाले कमाएको पैसा खान ठिकै हुने। अनि हामी त सधैँ अरूको घरमै सीमित थियौँ नि त। अब बाबाले कमाउनुहुन्थ्यो त्यो पैसा अब हामीले खाएरै भ्याउने, त्यस कारणले बाबाले पछि चाहिँ बाउ छोरा नै कमाउन जानुपर्छ इन्डिया भन्ने कुरा गर्नुभएको थियो।
तपाईँ घरको जेठो छोरा हो?
हजुर। अनि मैले चाहिँ त्यो बेला बाबासँग, बाबाले त्यो बेला मलाई धेरै कर गर्नुभएको थियो, किनभने बाबाले पनि पढ्न लगाएको छोरालाई कमाउन लाने कसै कुनै कोही बाबुआमाको रहर इच्छा त हुँदैन होला, तर पनि त्यो गरिबी त्यो बाध्यताले गर्दाखेरि बाबाले मलाई एकदम बल गर्नुभएको थियो। तर म साङ्गीतिक क्षेत्रमै केही गर्छु, साङ्गीतिक क्षेत्रबाट नाम कमाउँछु, साङ्गीतिक क्षेत्रबाटै दाम कमाउँछु भन्ने सोचले यो क्षेत्रमा प्रवेश गरेँ। अहिले त खुसी हुनुहुन्छ बाबा मम्मी।
अहिले खुसी हुनुहुन्छ। जस्तो तपाईँले सङ्घर्ष गर्न थाल्नु भएको 3 वर्ष भयो होइन, 3 वर्षको अन्तरालमा धेरै सङ्घर्ष गर्नु पर्यो होला पक्कै पनि तपाईँले, किनकि सङ्घर्ष नगरिकन अगाडि बढ्नलाई एकदमै गाह्रो पनि छ होइन।
हजुर।
कहिले कस्तो चाहिँ गीत सङ्गीतबाट चाहिँ मन मरेर अब म गीत सङ्गीतबाट केही गर्न सक्दिनँ, म विदेश जान्छु भन्ने सोच चाहिँ तपाईँलाई कहिले आयो कि आएन?
त्यस्तो त आइरहन्छ बेला बेला बेला, किनभने गीत सङ्गीतमा लागेका सबै कलाकारहरू सुखी सम्पन्न हुनुहुन्न। अब कति त सफल हुनुभएको छ, अग्रज कलाकारहरू कति हुनुहुन्छ, उहाँको अवस्थाहरू उहाँले भन्नुहुन्छ क्या, यो गीत सङ्गीत क्षेत्र जति सङ्घर्ष गरे पनि सफल हुने मान्छे भइहाल्छ, नहुने मान्छे कहिल्यै हुँदैन भन्नुहुन्छ। उहाँहरूले त्यो खाएको हरेसले पनि म केही गर्न सक्दिनँ कि जस्तो लाग्छ। तर पनि मेहनत हो, आफ्नो मेहनत गऱ्यो भने पक्कै पनि कर्म गरे अनुसारको फल एक दिन अवश्य पनि पाइनेछ भनेर त्यो आशा अपेक्षासहित यो क्षेत्रमा म लडिरहेको छु भनौँ न।
तपाईँ जस्तो काठमाडौँमा सुरुवाती दिनमा सङ्घर्षको दिनमा आइसक्दाखेरि चाहिँ कतिको दुःखहरू झेल्नु पर्यो तपाईँलाई आजभन्दा 3 वर्ष अगाडि?
म काठमाडौँमा पहिलोचोटि आउँदाखेरि दोहोरी साँझमा लगभग 11-12 दिन काम गरेको थिएँ, उमेर पुगेन भनेर फर्काइदिनु भएको थियो क्या मलाई। त्यतिखेर म 16 वर्ष थिएँ, 16-17 वर्षको थिएँ। अनि मलाई उमेर पुगेन भनेर मलाई फर्काइदिनु भएको थियो। म एसी दिएर आएको थिएँ। अनि त्यसपछि चाहिँ फेरि पनि म फेरि एक वर्षपछि फेरि काठमाडौँ आएँ। अनि पहिला पहिला त दोहोरी साँझहरूमा काम नपाउने त्यो समस्या हुन्थ्यो नि त एकदम बढी। अब दोहोरी साँझमा गाउन बजाउन सबै विधामा पोख्त भएका कलाकारहरू खोज्नुहुन्थ्यो प्रायः दोहोरीहरूमा। त्यस कारणले केही महिना केही दिन त एकदम कष्टकर नै थियो मेरो लागि। तर पनि बिस्तारै बिस्तारै सबैसँग घुलमिल हुँदै गएँ, अग्रज कलाकारहरूको साथ पाएँ र सम्पूर्णको साथ सहयोगले गर्दाखेरि बिस्तारै बिस्तारै यो क्षेत्रमा केही भिजेँ नि त म, अनि सबैसँग चिनजान भयो, अनि पछि चाहिँ राम्रै भयो भनौँ।
जस्तो तपाईँ काठमाडौँ आउँदाखेरि घरमा सल्लाह गरेर आउनुभयो होला होइन, तपाईँलाई याद छ मम्मीले कति खर्च दिएर पठाउनु भएको थियो तपाईँलाई काठमाडौँ?
पहिलोचोटि चाहिँ म खबरै नगरेर मम्मी खबर त भयो घर, तर घरबाट पैसा दिनुभएको थिएन मलाई। मैले चाहिँ एउटा दोहोरी कम्पिटिसनबाट लिएर आएको पैसा यताउता गरेर मसँग 900 रुपियाँ पैसा थियो। त्यसपछि गाउँको एकजना आन्टीले एकजना माइजूले दिनुभएको थियो। अनि उहाँहरूले दिएर 1500 थियो मसँग पहिलोचोटि काठमाडौँ आउँदाखेरि। अनि पछिल्लोचोटि चाहिँ मम्मीले दिएर पठाउनु भएको थियो। मम्मीले चाहिँ पछिल्लोचोटि मम्मीले ऋण काटेर अनि मलाई दिएर पठाउनु भएको थियो, 5000 दिएर पठाउनु भएको थियो मम्मीले। अनि त्यसपछि मसँग पनि त्यतिखेर त थियो अलिअलि पैसा, म कार्यक्रमहरू हिँड्थेँ नि त। म दोहोरी साँझमा मैले अरू कुनै पनि मिडियामा भनेको छैन, म दाङमै पनि दोहोरी साँझमा काम गरेँ। मैले दाङमा पनि भर्खर मात्रै दोहोरी साँझ खुलेको थियो। मैले 11मा पढ्थेँ, अनि बिहान क्लास हुन्थ्यो क्या, 6-7 बजीदेखि क्लास थियो।
गीत गाउने नै गर्नुहुन्थ्यो कि अरू नै के?
हजुर, त्यही दोहोरी साँझमा गीत गाउने काम गर्थेँ क्या म। मैले 11को इक्जाम दिँदाखेरि दोहोरी गएर राति 11 बजीसम्म दोहोरी गाएर बिहान 4-5 बजी उठेर इक्जाम दिन गएका दिनहरू पनि छन् क्या। दाङबाटै मैले सङ्घर्ष कलाकारिता क्षेत्र त त्यहीलेदेखि अँगालेको थिएँ। र मेरो कलाकारिता क्षेत्रमा आउने बाटो चाहिँ कलाकारिता क्षेत्रमा आउने बाटो चाहिँ कलाकारिता मञ्च दाङ हो। अहिले मैले एकदम सम्झिन चाहन्छु मेरो आदरणीय गुरु खिम विश्वकर्मा। अनि उहाँले चाहिँ म पढ्ने स्कुलबाट मलाई मेरो कलाकारिता यात्रा सुरु गरिदिनु भएको थियो र एकदम धेरै सम्मान छ मेरो सानीमा टिका सानो। मैले पहिलोचोटि कार्यक्रममा उहाँले लिएर जानुभएको थियो मलाई, स्टेज कार्यक्रम एउटा महोत्सवमा, माघी महोत्सव थियो हापुरीमा, उहाँले चाहिँ मलाई लिएर आफूसँगै बसालेर गाउन सिकाएर गाउन लाउनु भएको थियो क्या मलाई। त्यो दिनहरू चाहिँ एकदम धेरै याद छ मलाई।
अब तपाईँलाई चाहिँ के छ तपाईँको इच्छा चाहिँ अब मम्मीको लागि चाहिँ? हुन त तपाईँले मम्मीलाई केही उपहार पनि दिइसक्नु भएको छ होला है, के थियो तपाईँले सुरुवाती दिनमा चाहिँ मम्मीलाई अलिकति आफ्नो कमाइबाट दिनुभएको उपहार केही थियो?
एकदम मलाई अहिले याद छ। म हजुरले एकदम कस्तो राम्रो मनैदेखिको प्रश्न सोध्नुभयो, मैले भन्न खोजिरहेको। म कलाकारिता क्षेत्रमा लागिसकेपछि केही समयको लागि त एकदम राम्रो थियो मेरो लागि। म एक्लै बस्थेँ त्यो बेला, दोहोरी साँझबाट पनि आउने स्रोत थियो नि त दोहोरी साँझ, दोहोरी साँझबाट केही पैसाहरू आउँथ्यो र म कम्पिटिसन हिँड्ने भावनाले कुनै ठाउँ उत्कृष्ट गायक हुन्थेँ, कुनै ठाउँ सेकेन्ड हुन्थेँ, कुनै ठाउँ थर्ड हुन्थेँ, कुनै ठाउँ पहिलो चरणमै हारेर आउँथेँ। त्यस कारणले पनि मसँग केही पैसाहरू जम्मा गरेको थिएँ क्या मैले त्यो बेला चाहिँ। अनि
कति जम्मा गर्नुभएको थियो?
मैले त्यस्तै 20-25 हजार जम्मा थियो त्यो बेला चाहिँ मसँग। अनि याद छ क्या, मैले घर मेरो मम्मीलाई, हजुरआमालाई, त्यसपछि बहिनीलाई अनि सबैलाई तिजको उसमा चाहिँ मैले एकन्जर कपडा लगिदिएको थिएँ क्या, साडी लगिदिएको थिएँ मम्मीहरूलाई। अनि त्यो दिन चाहिँ एकदम याद छ मलाई।
मम्मी कतिको खुसी हुनुभएको थियो तपाईँको पहिलो कमाइबाट पहिलो उपहार पाउँदाखेरि?
एकदम मम्मी त धेरै खुसी हुनुहुन्थ्यो। मेरो हजुरआमा पनि धेरै खुसी हुनुहुन्थ्यो, मामा घरको हजुरआमा। हजुरआमाले भन्नुहुन्थ्यो कि म त सानैदेखि हजुरआमासँग बसेँ नि त मामा घर, हजुरआमाले मेरो नाति कहिले कमाउने होला अनि मलाई कहिले कपडा हालिदेला भन्नुहुन्थ्यो कि। अनि त्यतिखेर मैले त्यो हजुरआमाको लागि त्यो साडी अनि त्यो कपडाहरू लिएर जाँदाखेरि चाहिँ यति खुसी हुनुभएको थियो हजुरआमा, अझै पनि भन्नुहुन्छ क्या।
के भन्नुभएको थियो मम्मीले, के भन्नुभएको थियो तपाईँले उपहार लिएर गइसकेपछि होइन, बहिनी हजुरआमा मम्मीलाई तिज कोसेली लिएर जाँदाखेरि चाहिँ मम्मीको पहिलो शब्द के थियो तपाईँलाई याद छ?
मम्मी त निशब्द हुनुहुन्थ्यो, केही केही भन्नु भएन मम्मीले।
केही भन्नु भएन? खुसीको आँसु पक्कै आयो होला, अब मेरो छोरा पनि कमाउने भएछ भन्नुभयो है।
कमाउने भएछ भनेर चाहिँ सोच्नुभयो, तर त्यस्तो केही भन्नु भएन। बाबु तैँले आफ्नो लागि केही गरे भए हुन्थ्यो, हाम्रो लागि त थियो नि भन्नुहुन्थ्यो। अनि होइन मम्मी यो मेरो पहिलो कमाइ हो, त्यस कारणले पनि मैले तपाईँहरूलाई कपडा ल्याइदिएको अनि भने। सबैले त्यो कपडा तिजमा लगाएको त्यो फोटो अझै पनि छ क्या मसँग। त्यो दिन चाहिँ एकदम याद हुन्छ,
खुसी लाग्छ होला है आफूले त्यसरी पहिलो कमाइले चाहिँ आफ्नो मम्मीलाई उपहार लिएर जाँदाखेरि।
एकदम एकदमै खुसी नि। त्यो त खुसीको त त्यो सीमा नै हुँदैन।
हुन्छ, यति बेला हामी गीत सुन्छौँ नि। अब अहिले लाइभ दोहोरीमा एकदमै प्रख्यात हुनुहुन्छ तपाईँ होइन, धेरैले मन पराइराख्नु भएको छ अहिले पछिल्लो समयमा। तपाईँलाई मन परेको कुनै शब्द, अहिले जुन दोहोरी एकदमै धेरै पनि रुचाउनु भएको छ, त्यो दोहोरीको तपाईँलाई एउटा मनपर्ने शब्द?
ए हस् हुन्छ। पछिल्लो समयमा धेरैजना दर्शकले एकदम नजर लाउनु भएको दोहोरी हो। आदरणीय दिदी सपना रोकासँग मैले गाएको थिएँ नाचगान रोदी घर युट्युब च्यानल मार्फत त्यो बजारमा आइसकेको छ। भाग 2 भाग 1 पनि धेरैजनाले माया गरिदिनु भएको थियो र आदरणीय दाई इन्द्र जीसी दाईलाई म धेरै सम्मान गर्न चाहन्छु। दाईले त्यो अवसर दिनुभएको थियो र म अहिले यसरी बोल्न सक्ने छु जस्तो लाग्छ मलाई। दाईले त्यो दोहोरी मैले नगाएको भए सायद धेरैजना दर्शकहरूले मलाई चिन्नुहुन्थ्यो, तर सीमित मात्रामा चिन्नुहुन्थ्यो। त्यसकारण हो यसरी खोजी चाहिँ हुन्थेन, हजुरहरू पनि मसँग आउनुहुन्थेन।
खोजी हुन्थेन यसरी है।
त्यस कारणले दाईलाई धेरै सम्मान गर्दै चाहिँ लुम्लेमा पानी भनी भएका हजुर अत्यन्तै मन परेको गीत, मलाई चाहिँ एकदम मन परेको गीत हामीले लाइभ दोहोरीमा पनि गायौँ।
तपाईँ धेरै रुनु भएको थियो है।
यस गीतका सर्जक गायिका सम्पूर्णलाई सम्मान छ। मेरो सानीमाले पनि गाउनुभएको छ, त्यस कारणले पनि यो गीत अत्यन्तै मनपर्छ। र यसमा मैले भनेका शब्दहरू प्रायः सबै एकदम मन छुने छन्, मेरो वास्तविकता छुने छन् र तर पनि धेरैजना दर्शकहरूले एकदम मन पराइदिएको शब्द।
अझ तपाईँलाई मन छोएको शब्द
हस्, भागवानको गाउँ कि टुको?
वानको गाउनु नि।
हस्, अहिले वानको गाउँ चाहिँ।
ओके,
अब त आँसु नआउला दिदी रुम भनी रुँदानी, अब त आँसु नआउला दिदी रुम भनी रुँदानी, भाइ बहिनी कैलाई म पढ्न छोडे पढ्ने मन हुँदानी, ओ हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओ म पनि हुई जानी, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुई जा, पर्ख ओइ म पनि हुई जानी। धन्यवाद।
तपाईँ यो गीत गाउँदाखेरि एकदमै धेरै रुनु भएको थियो होइन, तपाईँले आफूले सम्हाल्न पनि सक्नु भएको थिएन।
यो टुक्का त मलाई मैले जुन बेला सम्झिन्छु त्यो बेला गाह्रो त हल्का हुन्छ मनमा, एकदम मन छुने शब्द हो। मैले यो शब्द जब दिमागमा सोचेँ त्यो बेला र त्यो शब्द भन्दाखेरि मैले केही समय रोकिएर पानी खाएर अनि त्यसपछि भनेको शब्द हो। त्यो अवस्थामा चाहिँ एकदमै गाउँदाखेरि
ठ्याक्कै त्यति बेला चाहिँ कसलाई सम्झिनु भएको थियो तपाईँले, के कुरालाई चाहिँ सम्झिनु भएको थियो अनि किन रुनु भयो तपाईँ? अझ विशेष गरेर भनौँ न होइन, केही न केही कुराले त पक्कै तपाईँलाई टच भयो होइन।
एकदम त्यही नै मैले पढ्न नपाएको कुरा त्यो कुरा दोहोरीमा प्रस्तुत भयो। जब भाइ बहिनीको लागि मैले पढ्न छोडेको थिएँ नि त, किनभने मैले त आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिनँ, राम्रोसँग पढ्न सकिनँ, तर म मेरो भाइ बहिनीलाई राम्रोसँग पढाउँछु, मेरो भाइ बहिनीको लागि केही गर्छु भनेर भन्ने सोचले नै मैले पढ्न छोडेको थिएँ नि त। अनि त्यस कारणले धेरै कुराहरूले छुन्छ, यो शब्दले चाहिँ धेरै कुराहरूबाट छुन्छ। त्यस कारणले पनि गाउँदाखेरि म धेरै भावुक थिएँ र आँखाबाट निर्दोष आँसुहरू त्यत्तिकै म कति कोसिस गरेको त्यतिखेर म हाँसिरहेको थिएँ कि हाँस्न नि हाँसिरहेको थिएँ, तर सकिनँ कि मैले मन थाम्नै सकिनँ। त्यसपछि आँसु आयो। धेरैजनाले त कतिहरूले देखावटी आँसु भन्नुभयो, कतिहरूले नौटङ्की भन्नुभयो, तर मलाई जतिले बुझ्नुभयो, जसले बुझ्नुभयो मेरो पीडा मेरो यथार्थ जतिले बुझ्नु भएको छ, उहाँहरूले चाहिँ यति राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, यति लामो लामो कमेन्टहरू गर्नुभएको छ।
अनि उहाँहरूको त्यो कमेन्ट नै मेरो लागि एउटा हौसलाको बाटो भएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो टिका सानु होइन, टिका सानुजीले चाहिँ तपाईँ उहाँको भदा हुनुहुन्छ, तपाईँको सानीमा हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ हुन त तपाईँलाई धेरै गाइड गर्दै लिएर आइराख्नु भएको छ यो ठाउँसम्म। अहिले पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, कसरी गाइड गरिराख्नु भएको छ? दिदीको स्वास्थ्य अवस्था त अहिले अलिकति नाजुक छ होइन, दिदी बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभको कामना छ दिदीलाई भन्दै दिदीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अहिले हामी साथमै छौँ, एकदम धेरै साथ सपोर्ट छ उहाँको धेरै। त्यो मैले यिनी कुराहरू कहिले पनि सेयर गरेको थिइनँ। मेरो घर परिवार हामी नातेदार त हो, तर पनि त्यति सबै कुराहरू थाहा थिएन नि त। त्यस कारणले मैले कहिले पनि भनेको थिइनँ। त्यो दोहोरी आइसकेपछि उहाँले पनि मलाई त्यो दोहोरी सेयर गर्नुभएको थियो अनि र भन्नुहुन्थ्यो यस्तो पीडा रहेछ, सेम रहेछ तिमीलाई मलाई भनेर भन्नुहुन्थ्यो कि उहाँले।
जिम्मेवारी दिदीलाई पनि भयो सँगै तपाईँलाई पनि।
हो एकदम, फेरि एकदम उहाँलाई मलाई सेम रहेछ भनेर भन्नुभएको थियो। र अब त अहिले उहाँको अवस्था एकदम अब त्यो खुट्टा फ्र्याक्चर भएको हुनाले पनि स्वास्थ्य अवस्था अस्वस्थ छ। स्वास्थ्य लाभको धेरै धेरै कामना पनि गर्छु म। मैले आफैले पनि प्रत्यक्ष रूपमा स्याहार सुसार गरिरहेको छु र उहाँ चाँडै निको हुनुभयो भने उहाँबाट पनि मैले अझै धेरै साथ सपोर्ट पाउनेछु, यो आशा गर्छु।
हुन्छ, अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँलाई फेरि अर्को कुनै गीत सुन्छौँ हामी तपाईँकै, तपाईँलाई पार्ट टूको होइन, तपाईँलाई मन परेको कुनै शब्द सुन्छौँ र अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई भन्नुपर्ने केही प्रतिक्रियाहरू छ भने हामी सुन्छौँ अनि छुट्टिन्छौँ।
हस्, म चाहिँ त्यही गाउनु पर्ने।
पार्ट टूको
हस्,
यही भाका हो?
यही भाका हो।
हो,
हो, ए नै एउटा गीत गाउँछु, त्यसपछि मैले पार्ट टूको सोध्नु न तपाईँले।
ए ल ल, पार्ट टू भन्दा पनि अहिले म पहिला गीत गाउँछु भनौँ है।
ल हस्, मैले चाहिँ मलाई एकदम मनपर्ने गीत एउटा गाउन चाहन्छु, त्यसपछि पार्ट टू पनि गाउँला। र टाइम त समय त छैन, तर पनि गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रुज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। धन्यवाद। अलि हाई भएछ,
अझै मिठो स्वर है।
त्यति मिठो त होइन, तर तपाईँले मिठो भनिदिनु, thank you.
अब के छ लाइभ दोहोरीसँगै प्लस अब स्टुडियोतिर पनि व्यस्तता बढ्दो क्रम छ कि केही पनि छैन?
छैन, स्टुडियोतिर त सम्झिने हो, कोरस भोकल हाल्न नि रहर छ क्या मलाई। त्यस कारणले अब बिस्तारै होला, सहज बाटो त भइरहेछ, तर पनि बिस्तारै दर्शक श्रोताहरूको, आदरणीय अग्रज कलाकारहरूको साथ सपोर्ट मैले पाउनेछु, यो आशा म सधैँ राख्छु र राखिरहनेछु। त्यस कारणले सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी छुट्टिने बेला भयो।
पार्ट टू हामी सुन्छौँ, त्यस पछाडि छुट्टिन्छौँ है।
हस्, पार्ट टूमा पनि धेरै शब्दहरूले प्रत्येकलाई छुन्छ, तर मलाई अझै धेरै छोएको शब्द भन्छु है। रमाउनी बेला कमाउन हिँडे जिम्मेवार बोकेर, रमाउनी बेला कमाउन हिँडे जिम्मेवार बोकेर, हाँस्नलाई पनि गाह्रो छ दिदी आँसुलाई रोकेर, ओ हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि होइ जानी, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि होइ जा, पर्ख ओइ म पनि होइ जानी। धन्यवाद।
दाङतिरै हो कि कसो जाने चाहिँ?
हजुर हजुर, एकदम
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद छ हजुरहरूले यसरी आएर इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद छ। दर्शकहरूलाई त म सधैँ धन्यवाद दिइरहेको हुन्छु र आज पनि धेरै धन्यवाद छ। जतिले हामीलाई जुन ठाउँबाट हेर्दै हुनुहुन्छ अझै धेरै साथ सपोर्ट, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोगले नै म साङ्गीतिक क्षेत्रमा अझै धेरै सङ्घर्ष गरेर अझै धेरै सफल हुने मन छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र विशेष धन्यवाद हाम्रो दर्शक श्रोताहरूलाई र हजुरलाई।
Thank you so much.
Thank you. यो चाहिँ लुम्लेमा पानी भन्ने भाका हजुर अत्यन्तै मन परेको गीत, मलाई चाहिँ एकदम मन परेको गीत हामीले लाइभ दोहोरीमा पनि गायौँ।
तपाईँ धेरै रुनु भएको थियो है।
यस गीतका सर्जक गायिका सम्पूर्णलाई सम्मान छ। मेरो सानीमाले पनि गाउनुभएको छ, त्यस कारणले पनि यो गीत अत्यन्तै मनपर्छ र यसमा मैले भनेका शब्दहरू प्रायः सबै एकदम मन छुने छन्, मेरो वास्तविकता छुने छन् र तर पनि धेरैजना दर्शकहरूले एकदम मन पराइदिएको शब्द।
अझ तपाईँलाई मन छोएको शब्द
हस्, भगवान्को गाउँ कि टुको?
वानको गाउनु नि।
हस्, अहिले वानको गाउँ चाहिँ।
ओके,
अब त आँसु नआउला दिदी रुम भनी रुँदानी, अब त आँसु नआउला दिदी रुम भनी रुँदानी, भाइ बहिनी कैलाई म पढ्न छोडे पढ्ने मन हुँदानी, ओ हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओ म पनि हुई जानी, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुई जा, पर्ख ओइ म पनि हुई जानी। धन्यवाद।
तपाईँ यो गीत गाउँदाखेरि एकदमै धेरै रुनु भएको थियो होइन? तपाईँले आफूले सम्हाल्न पनि सक्नु भएको थिएन।
यो टुक्का त मलाई मैले जुन बेला सम्झिन्छु त्यो बेला गाह्रो त हल्का हुन्छ मनमा, एकदम मन छुने शब्द हो। मैले यो शब्द जब दिमागमा सोचेँ त्यो बेला र त्यो शब्द भन्दाखेरि मैले केही समय रोकिएर पानी खाएर अनि त्यसपछि भनेको शब्द हो। त्यो अवस्थामा चाहिँ एकदमै गाउँदाखेरि
ठ्याक्कै त्यति बेला चाहिँ कसलाई सम्झिनु भएको थियो तपाईँले? के कुरालाई चाहिँ सम्झिनु भएको थियो अनि किन रुनु भयो तपाईँ? अझ विशेष गरेर भनौँ न होइन, केही न केही कुराले त पक्कै तपाईँलाई टच भयो होइन?
एकदम त्यही नै मैले पढ्न नपाएको कुरा त्यो कुरा दोहोरीमा प्रस्तुत भयो। जब भाइ बहिनीको लागि मैले पढ्न छोडेको थिएँ नि त, किनभने मैले त आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिनँ, राम्रोसँग पढ्न सकिनँ, तर म मेरो भाइ बहिनीलाई राम्रोसँग पढाउँछु, मेरो भाइ बहिनीको लागि केही गर्छु भनेर भन्ने सोचले नै मैले पढ्न छोडेको थिएँ नि त। अनि त्यस कारणले धेरै कुराहरूले छुन्छ, यो शब्दले चाहिँ धेरै कुराहरूबाट छुन्छ। त्यस कारणले पनि गाउँदाखेरि म धेरै भावुक थिएँ र आँखाबाट निर्दोष आँसुहरू त्यत्तिकै म कति कोसिस गरेको त्यतिखेर म हाँसिरहेको थिएँ कि हाँस्न नि हाँसिरहेको थिएँ, तर सकिनँ कि मैले मन थाम्नै सकिनँ। त्यसपछि आँसु आयो। धेरैजनाले त कतिहरूले देखावटी आँसु भन्नुभयो, कतिहरूले नौटङ्की भन्नुभयो, तर मलाई जतिले बुझ्नुभयो, जसले बुझ्नुभयो मेरो पीडा, मेरो यथार्थ जतिले बुझ्नु भएको छ, उहाँहरूले चाहिँ यति राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, यति लामो लामो कमेन्टहरू गर्नुभएको छ। अनि उहाँहरूको त्यो कमेन्ट नै मेरो लागि एउटा हौसलाको बाटो भएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो टिका सानु होइन, टिका सानुजीले चाहिँ तपाईँ उहाँको भदा हुनुहुन्छ, तपाईँको सानीमा हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ हुन त तपाईँलाई धेरै गाइड गर्दै लिएर आइराख्नु भएको छ यो ठाउँसम्म। अहिले पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, कसरी गाइड गरिराख्नु भएको छ? दिदीको स्वास्थ्य अवस्था त अहिले अलिकति नाजुक छ होइन, दिदी बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभको कामना छ दिदीलाई भन्दै दिदीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अहिले हामी साथमै छौँ, एकदम धेरै साथ सपोर्ट छ उहाँको धेरै। त्यो मैले यिनी कुराहरू कहिले पनि सेयर गरेको थिइनँ। मेरो घर परिवार हामी नातेदार त हो, तर पनि त्यति सबै कुराहरू थाहा थिएन नि त। त्यस कारणले मैले कहिले पनि भनेको थिइनँ। त्यो दोहोरी आइसकेपछि उहाँले पनि मलाई त्यो दोहोरी सेयर गर्नुभएको थियो अनि र भन्नुहुन्थ्यो यस्तो पीडा रहेछ, सेम रहेछ तिमीलाई मलाई भनेर भन्नुहुन्थ्यो कि उहाँले।
जिम्मेवारी दिदीलाई पनि भयो सँगै तपाईँलाई पनि।
हो, एकदम फेरि एकदम उहाँलाई मलाई सेम रहेछ भनेर भन्नुभएको थियो। र अब त अहिले उहाँको अवस्था एकदम अब त्यो खुट्टा फ्र्याक्चर भएको हुनाले पनि स्वास्थ्य अवस्था अस्वस्थ छ। स्वास्थ्य लाभको धेरै धेरै कामना पनि गर्छु म। मैले आफैले पनि प्रत्यक्ष रूपमा स्याहार सुसार गरिरहेको छु र उहाँ चाँडै निको हुनुभयो भने उहाँबाट पनि मैले अझै धेरै साथ सपोर्ट पाउनेछु, यो आशा गर्छु।
हुन्छ, अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँलाई फेरि अर्को कुनै गीत सुन्छौँ हामी तपाईँकै, तपाईँलाई पार्ट टूको होइन, तपाईँलाई मन परेको कुनै शब्द सुन्छौँ र अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई भन्नुपर्ने केही प्रतिक्रियाहरू छ भने हामी सुन्छौँ अनि छुट्टिन्छौँ।
हस्, म चाहिँ त्यही गाउनु पर्ने।
पार्ट टूको
हस्,
यही भाका हो?
यही भाका हो।
हो,
हो, ए नै एउटा गीत गाउँछु, त्यसपछि मैले पार्ट टूको सोध्नु न तपाईँले।
ए ल ल, पार्ट टू भन्दा पनि अहिले म पहिला गीत गाउँछु भनौँ है।
ल हस्, मैले चाहिँ मलाई एकदम मनपर्ने गीत एउटा गाउन चाहन्छु, त्यसपछि पार्ट टू पनि गाउँला। र टाइम त समय त छैन, तर पनि गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। धन्यवाद। अलि हाई भएछ,
अझ मिठो स्वर है।
त्यति मिठो त होइन, तर तपाईँले मिठो भनिदिनु, thank you.
अब के छ, लाइभ दोहोरीसँगै प्लस अब स्टुडियोतिर पनि व्यस्तता बढ्दो क्रम छ कि केही पनि छैन?
छैन, स्टुडियोतिर त सम्झिने हो, कोरस भोकल हाल्न नि रहर छ क्या मलाई, त्यस कारणले अब बिस्तारै होला, सहज बाटो त भइरहेछ, तर पनि बिस्तारै दर्शक श्रोताहरूको, आदरणीय अग्रज कलाकारहरूको साथ सपोर्ट मैले पाउनेछु, यो आशा म सधैँ राख्छु र राखिरहनेछु। त्यस कारणले सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी छुट्टिने बेला भयो।
पार्ट टू हामी सुन्छौँ, त्यस पछाडि छुट्टिन्छौँ है।
हस्, पार्ट टूमा पनि धेरै शब्दहरूले प्रत्येकलाई छुन्छ, तर मलाई अझै धेरै छोएको शब्द भन्छु है। रमाउनी बेला कमाउन हिँडे जिम्मेवार बोकेर, रमाउनी बेला कमाउन हिँडे जिम्मेवार बोकेर, हाँस्नलाई पनि गाह्रो छ दिदी आँसुलाई रोकेर, ओ हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि होइ जानी, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि होइ जा, पर्ख ओइ म पनि होइ जानी। धन्यवाद।
बाङतिरै हो कि कसो जाने चाहिँ?
हजुर हजुर, एकदम
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद छ हजुरहरूले यसरी आएर इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद छ। दर्शकहरूलाई त म सधैँ धन्यवाद दिइरहेको हुन्छु र आज पनि धेरै धन्यवाद छ। जतिले हामीलाई जुन ठाउँबाट हेर्दै हुनुहुन्छ अझै धेरै साथ सपोर्ट, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोगले नै म साङ्गीतिक क्षेत्रमा अझै धेरै सङ्घर्ष गरेर अझै धेरै सफल हुने मन छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र विशेष धन्यवाद हाम्रो दर्शक श्रोताहरूलाई र हजुरलाई।
Thank you so much.
Thank you.